दर्शकवृन्द नमस्कार, म बोल्दैछु मनिष शाह। सदाको जस्तै आज पनि म तपाईहरुको बीचमा एउटा सानो कथा लिएर आएको छु। यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज हामी एक अत्यन्तै प्रेरणादायक कथा सुनाउन गइरहेको छौँ। यो कथा हामीलाई जीवनमा ज्ञानको महत्व र यसको उज्यालोले कसरी हाम्रो जीवनलाई उज्यालो बनाउन सक्छ भनेर बताउन छु। कथा सुरु गर्नु अघि यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोला। धेरै वर्ष पहिले हिमालको काखमा रहेको एउटा सानो गाउँमा माया नामको केटी बस्थिन्। माया निकै जिज्ञासु थिइन्। उनलाई सधैँ नयाँ कुरा सिक्न र बुझ्न मन पर्थ्यो। तर उनको गाउँमा विद्यालय थिएन। उनका बुवा आमा धेरै गरिब थिए र उनलाई राम्रो शिक्षा दिन सकेन अवस्थामा थिए। तर मायाको मनमा एक सपना थियो। सपना एउटा शिक्षक बन्ने थियो। तर कसरी? उनको त विद्यालयमा पढ्ने मौका पनि थिएन। एक दिन माया गाउँको बाटोमा हिँड्दै थिइन्। अचानक उनले एउटा पाना देखे जहाँ केही लेखिएको थियो। त्यो पानामा कुनै पुरानो पुस्तकको पाना थियो। मायाले त्यो पानालाई उठाइन् र पढ्न खोजिन्, तर उनलाई धेरै शब्द बुझिन। मायाले त्यो पाना लिएर आफ्नो गाउँको वृद्ध ज्ञानी बाजेसँग गइन्। बाजेले त्यो पानालाई पढ्नुभयो र मायालाई शब्दहरूको अर्थ बताउनुभयो। मायाले त्यो पानालाई जतनका साथ राखिन् र हरेक दिन बाजेसँग गएर नयाँ शब्द सिक्न थालिन्। केही महिनापछि माया धेरै शब्दहरू जान्न थालिन्। उनलाई पुस्तक पढ्न आनन्द आउन थाल्यो अनि उनी आफ्ना साथीहरूलाई पनि सिकाउन थालिन्। मायाको ज्ञानको प्यास तृप्त हुँदै गयो र उनको गाउँमा ज्ञानको उज्यालो फैलियो। यो कथा हामीलाई सिकाउँछ कि ज्ञानको उज्यालोले हाम्रा जीवनलाई उज्यालो बनाउन सकिँदैन, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्। ज्ञानको किरणले सधैँ राम्रो मार्गदर्शन गर्छ। हामीले राम्रो ज्ञानको खोजी कहिले रोक्नु पर्दैन, किनभने ज्ञानको उज्यालोले हाम्रा जीवनलाई परिवर्तन गर्न सक्छ। यसरी माया जस्तो साहसी केटीले आफ्नो ज्ञानको प्यासलाई मेट्न, कुनै पनि कठिनाइलाई जित्न र आफ्ना सपनालाई पुरा गरिन्। यदि तपाईलाई यो कथा मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।